सरकारले दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गरेर भदौ 23 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले दशैं तिहार जस्ता चाडपर्वलाई लक्षित गर्दै भाद्र 23 गतेबाट सुपथ मूल्य पसल सञ्चालनमा ल्याउने भएको हो। आज बसेको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकमा बोल्दै विभागमा महानिर्देशक योगेन्द्र गौचनले साल्ट ट्रेडिङ कर्पोरेशन, खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड र दुग्ध विकास संस्थानले एकीकृत रूपमा सो सुपथ पसल सञ्चालन गर्ने निर्णय गरेको छ। सुपथ पसल सञ्चालनका लागि सरकारले आवश्यक बजेटको पनि व्यवस्था गरेको छ।
सरकारी निकायले मात्रै सुपथ मूल्य पसल सञ्चालन गरेर हुँदैन, अब यसमा सहकारीलाई र निजी डिलरहरूलाई पनि परिचालन गर्नुपर्छ भनेर चाहिँ तपाईँहरूले चाहिँ अब निजी क्षेत्रको मान्छेले, उद्योगले, पैठारीकर्ताले के कति छुट दिन सक्नुहुन्छ, तपाईँले छुट कम्तीमा सक्ने जति यो बेलामा तपाईँले छुट दिनुहोस् र त्यो छुट दिएको चाहिँ त्यो होलसेल प्राइस अथवा उद्योगको प्राइसमा चाहिँ हाम्रो चाहिँ सहकारी र चाहिँ डिलरहरूले किनेर सुपथ मूल्य पसल सञ्चालन गरौँ र त्यो सुपथ मूल्य वाणिज्य विभागमा दर्ता भएर अथवा कुनै कम्पनीमा दर्ता भएर गरौँ।
विभागले यस वर्ष खसी बोकाको मासुमा प्रति केजी 10 रुपैयाँ, चिनीमा प्रति केजी 5 रुपैयाँ, नुनमा प्रति केजी 2 रुपैयाँ छुट दिने व्यवस्था पनि गरेको छ। यस्तै बजार अनुगमनको कामलाई प्रभावकारी बनाउन काठमाडौँ उपत्यकामा अर्को साताबाट 8वटा टोली परिचालन गर्न लागि पनि विभागले समितिलाई जानकारी गराएको छ।